दर्शकवृन्द, जय श्री राधे। म वासुदेव शरण खनाल। आज म यहाँहरू समक्ष एकादशीको व्रत कसरी गर्ने, पूजाको विधान कस्तो छ भन्ने बारेमा जानकारी गराउन लागिरहेको छु। यो सार नभएको संसारमा 6 सार पदार्थको शास्त्रमा उल्लेख गरिएको छ। विष्णु एकादशी गङ्गा तुलसी विप्रधेनवः असारे दुर्ग संसारे षट्पदी मुक्तिदायिनी। अर्थात् दुर्गम सार नभएको संसारमा 6 पदार्थ सारदायक रहेका छन्। पहिलो विष्णु भगवान, दोस्रो एकादशी व्रत, तेस्रो गङ्गा स्नान, चौथो तुलसी पूजन, पाँचौं श्रोत्रनिष्ठ ब्राह्मण र छैटौं गाई। एकादशी उनी विष्णु भगवानको अङ्गबाट प्रादुर्भाव भएकी हुन्। यिनको नाम 24 रहेको छ। अधिक मासमा थप दुईवटा पर्दछन्। पहिलो एकादशी मार्गशीर्ष कृष्णमा पर्ने उत्पत्तिका हुन् भने वर्षको अन्तिम एकादशी हरिबोधिनी अर्थात् देवोत्थानी हुन्। गङ्गा भगवानकै चरणकमलबाट उत्पन्न भएकी हुन्, जसको नामको स्मरण मात्रले पनि भवसागरबाट पार लागिन्छ। तुलसी भगवानको अत्यन्त प्रिय छिन्। या दृष्टा निखिलाग सङ्ग समनी पृष्ठा बपु पावनी रोगाणामभिवन्दिता निरसिनी सिक्तान्त कत्रासिनी स्तुत्या भक्ति विवर्धिनी भगवता कृष्णेन समरूपिता नेस्तात्त चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। तुलसीलाई देखिँदा मात्र पनि पाप नाश हुन्छ, स्पर्श गर्दा शरीर पवित्र हुन्छ, नमस्कार गर्दा रोगनाश हुन्छ। तुलसीलाई जल चढाउँदा यमराज डराउँदछन्, प्रार्थना गर्दा भक्ति बढ्दछ। तुलसी रत्नरूपां च हेमरूपां च मञ्जरीं भवमोक्ष प्रदां नित्यम अर्पयामि हरिप्रिय। अर्थात् तुलसी पत्र रत्नरूपा हुन् भने मञ्जरी सुवर्ण रूपा हुन्, जुन विष्णु भगवानको चरणकमलमा नित्य समर्पण गर्दा भवसागरबाट मोक्ष गति प्राप्त गर्न सकिन्छ। ब्राह्मण भगवानको मुखबाट प्रादुर्भाव भएका हुन्। ब्राह्मणोस्य मुखमासीद, यो वेदको वचन रहेको छ। देवताहरू मन्त्रका अधीनमा छन्, मन्त्र ब्राह्मणका अधीनमा छन्। त्यसैले ब्राह्मणलाई भूदेव अर्थात् पृथ्वीका देवता भनिन्छ। यिनबाट हुने सत्कर्मबाट पनि सार वस्तु हात लाग्दछ। त्यसैगरी गाईका अङ्गमा सम्पूर्ण देवताहरू वास हुन्छ। पृष्ठे ब्रह्मा गले विष्णुर्मुखे रुद्र प्रतिष्ठित मध्ये देवगणा सर्वे रोमकूपे महर्षय नागापुच्छे खुराग्रेषु यचाष्टौ कुलपर्वता मूत्रे गङ्गादयो नद्यो नेत्रयो शशिभास्करौ एते यस्या स्तनौ देवा साधेनुर्वरदास्तु मे। अर्थात् गाईका पछाडिपट्टि ब्रह्माजीको वास हुन्छ, गलामा भगवान विष्णुको वास हुन्छ, मुखमा रुद्र भगवानको वास हुन्छ अनि गाईका बीच अङ्गमा देवता गणहरूको वास हुन्छ। रोम रोमका छिद्रहरूमा महर्षिहरूको वास हुन्छ, पुच्छरमा नागको वास हुन्छ अनि चार खुरहरूमा अष्टकुल पर्वतको वास हुन्छ। त्यस्तै गरेर जुन गोमूत्रमा गङ्गादि गरेका नदीहरूको वास हुन्छ, दुई आँखामा चन्द्र सूर्यको वास हुन्छ। यी गाई देवस्वरूपा छिन्। सारा सम्पूर्ण देवताहरू यिनै गाईका अङ्गमा स्थित भएर रहेका हुन्छन्। एकादशीको व्रत बस्ने विधानका बारेमा शास्त्रले के भनेको छ भने दशमीका दिन हविष्यान्न भोजन गर्नुपर्दछ। हविष्यान्न भोजन भन्नाले जुन हवन गर्न योग्यको भोजन भनेर बुझ्न सकिन्छ। जस्तै मुनिहरूले अतैल पक्वम मुनयो हविष्याणि प्रचक्षते, तेलमा नपकाइएका भोजन। त्यसै गरेर फलहरू भए, फलहरूमा ज्यामिर चाहिँ होइन, फेरि ज्यामिरलाई आमिष मानिन्छ। अनि दालहरूमा मुसुरोलाई आमिष मानिन्छ। रातो मुला, गुन्द्रुक, भटमास अनि त्यस्तै गरेर सिन्की, परवर यी आदि गरेका गहतहरू भए यिनीहरूलाई आमिष मानिन्छ। यी त्याज्य हुन्छन् एकादशीका व्रत बस्नका लागि। दशमीका दिन बिहान प्रातःकालमा स्नान गर्नुपर्दछ। अनि यसरी हविष्य भोजन गरिसकेपछि भोलिपल्ट एकादशीको दिन बिहान सूर्योदय हुनुभन्दा 48 मिनट अगाडि शय्या त्याग गरिसक्नु पर्दछ। शौचादि कर्मबाट निवृत्त भएपछि पूर्व फर्केर स्नान गर्नुपर्दछ। स्नान गर्दाखेरि गङ्गाको स्मरण गर्नुपर्दछ, विभिन्न तीर्थहरूको स्मरण गर्नुपर्दछ अनि शुद्ध वस्त्र धारण गर्नुपर्दछ। कालो निलो वस्त्र लगाएर पूजामा बस्नु हुँदैन। त्यसपछि गोपीचन्दन आदिको तिलक धारण गर्नुपर्दछ। यो तिलक धारण किन गरिन्छ त भन्दाखेरि तिलकले श्रद्धा, भक्ति र श्रीवृद्धि गर्नुका साथै मनलाई नियन्त्रण गर्नमा मद्दत पुर्याउँछ। दर्शकवृन्द, यति गरिसकेपछि कुशासनमा पूर्व फर्केर बस्नुपर्दछ। पूर्व दिशाको ठुलो महत्त्व रहेको छ। पुरुषकर्ता हुनुहुन्छ भने शिखाबन्धन गर्नुपर्दछ। शिखाबन्धन भनेको टुप्पी शिखा पार्नु, अब महिलाहरूको लागि यो परेन। अनि कुशको औँठी धारण गर्नुपर्दछ। 3 पटक आचमन गर्नुपर्दछ। ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा भनेर 3 पटक आचमन गर्नुपर्दछ। अनि ओम गोविन्दाय नमः स्वाहा भनेर हात धुनुपर्दछ। अनि अर्घ्य तयार गर्नुपर्दछ। अर्घ्यका लागि गङ्गाका जल भए, दुध भए, दही भए, कुश भए, सर्स्यौँ, तिल, जौ, दुबो, फल इत्यादि राखेर अर्घ पूजा गर्नुपर्दछ। ओम गङ्गे च यमुनेश्चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनिकन यसरी अर्घलाई पूजा गर्नु। अनि त्यो अर्घलाई पूजा गरिसकेपछि 3 पटक सूर्यलाई अर्घ दिनुपर्दछ। सूर्यलाई अर्घ नदिई गरेको कर्म पूर्ण हुन सक्दैन। अनि दीप प्रज्वलन गर्नुपर्दछ। दीप बाल्दाखेरि दक्षिण पूर्व दिशामा पूर्व फर्काएर बाल्नुपर्दछ। गणेशलाई पूर्व दिशामा पश्चिम फर्काएर विराजमान गराउनु पर्दछ। कलशलाई उत्तर पूर्व दिशामा धानमाथि राखेर पूजा गर्नुपर्दछ। यसरी दीप, कलश, गणेशको पूजन गर्नुपर्दछ। तत्पश्चात भगवान लक्ष्मीनारायणको सुनको प्रतिमा अथवा घरमा शालिग्राम पूजा यहाँले गर्नुभएको छ भने शालिग्राम भगवान स्वयं साक्षात नारायण हुनुहुन्छ, तिनै शालिग्रामको पूजा गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला स्नान गराएर जुन धानमाथि कलश राख्ने, उहाँमाथि तामाको थालीमा सुनको प्रतिमा राखेर प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्राण प्रतिष्ठा नगरी गरेको पूजा सफल हुन सक्दैन। प्राण प्रतिष्ठा गरिसकेपछि जुन भगवान स्वयं आएर त्यहाँ प्रवेश गर्नुभएको हुनुहुन्छ। ओम सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, पहेँलो पीताम्बर वस्त्र धारण गर्नुभएको छ, कमल नयन यस्ता श्रीहरि हजुरलाई नमस्कार गर्दछु भनेर भगवानको ध्यान गर्नुपर्दछ। अनि ध्यान गरिसकेपछि अनि भगवानको आह्वान गर्नुपर्दछ, निमन्त्रणा गर्नुपर्दछ। अनि भगवानलाई योग्य आसन टक्राउनु पर्दछ। पाद्यका लागि भनेर जुन दुबो फुल मिश्रित जल चढाउनु पर्दछ, अर्घ्य चढाउनु पर्दछ। अनि फेरि कपुर मिसाएको सुगन्धित जल अर्पण गर्नुपर्दछ। अनि भगवानलाई स्नानका लागि भनेर फेरि गङ्गाजल इत्यादि छन् भने गङ्गाजल समर्पण गर्नुपर्दछ। अनि दुईवटा पीताम्बर अथवा पहेँलो वस्त्र भगवानलाई टक्राउनु पर्दछ। अनि यज्ञोपवीत अर्थात् जनै समर्पण गर्नुपर्दछ। श्रीखण्डका चन्दन भगवानको जुन ललाट पटलमा दिव्य चन्दन लगाइदिनु पर्दछ। अनि सयपत्री, गोदावरी यी आदि गरेका सुन्दर फुलका मालाहरू भगवानलाई समर्पण गर्नुपर्दछ। सुगन्धित अगरु इत्यादि गरेका धूप अनि गाईका घिउमा भिजाएका दीपहरू भए भगवानलाई समर्पण गर्नुपर्दछ। अनि त्यसै गरी विभिन्न ऋतुमा प्राप्त हुने फलहरू भगवानलाई समर्पण गर्नुपर्दछ। अनि योग्य सुगन्धित खयर मिसाएको जुन सुपारीका टुक्राहरूले युक्त भएको नरिवलका चूर्णहरू मिसाइएको आदि गरेका सुगन्धित पान पनि भगवानलाई समर्पण गर्नुपर्दछ। अनि दक्षिणा समर्पण गरेर 4 पटक प्रदक्षिणा गर्नुपर्दछ। यी प्रदक्षिणाका पनि नियमहरू रहेका छन्। जस्तै गणेश भगवानको प्रदक्षिणा गर्दाखेरि 3 पटक, दुर्गाजीको प्रदक्षिणा गर्दाखेरि 1 पटक, शिवजीको आधा, त्यस्तै विष्णु भगवानको प्रदक्षिणा गर्दाखेरि 4 पटक गर्नुपर्ने हुन्छ। यो शास्त्रमा उल्लेख गरिएको छ। यसरी यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। जुन जन्म जन्मान्तरमा गरिएका सञ्चित पापहरू नाश हुन् भनेर जलधारापूर्वक भगवानको प्रदक्षिणा गर्नु। अनि पञ्चवर्ती निराजन गर्नुपर्दछ। पञ्चवर्ती भन्नाले 5 खण्डमा दीप राख्नुपर्दछ, कपुरबत्ती पनि राख्नुपर्दछ। अनि भगवानको चरणमा 4 पटक घुमाउनु पर्दछ, नाभिमा 2 पटक घुमाउनु पर्दछ, मुखमा 1 पटक घुमाउनु पर्दछ। यति गर्दा 7 पटक हुन्छ। अनि फेरि 7 पटक सम्पूर्ण अङ्गमा घुमाउनु पर्दछ, गर्दाखेरि 14 पटक हुन्छ। दर्शकवृन्द, यसरी 14 पटक भगवानको श्री विग्रहमा निराजन गरिएपछि त्यो पूर्ण हुन्छ। अनि निराजन गरिसकेपछि ती दीपलाई जलले प्रोक्षण गरेर पापोहम पापकर्माहम पापात्मा पापसम्भव त्राहि माम पुण्डरीकाक्ष सर्व पापहरो भव। हे भगवान, म सदा सर्वदा पाप कर्म गर्दछु र मेरो अन्तःकरण पापै पापले भरिएको छ। अनि यी हुने पापबाट मलाई बचाइबक्सेस् भनेर त्यो निराजनद्वारा आफ्नो आँखा सेक्नु पर्दछ। यसो गर्नाले अधिक फल पाइने हुन्छ। पूजामा कुनै किसिमको त्रुटि हुन गयो भने पनि निराजन सेक्नाले त्यो पूजा पूर्ण हुन्छ। दर्शकवृन्द, यसरी यो निराजनको प्रक्रिया भयो। अनि तत्पश्चात विभिन्न जात जातिका फुलहरू, जाइका फुल भए, सयपत्रीका फुल भए, करवीरका फुल भए, चम्पाका फुलहरू भए, यसै गरेर जुन ऋतु अनुसारको विभिन्न ऋतुमा पाउने सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्नाग जाति करवीर रसाल द्रोणै बिल्व प्रबाल तुलसी दलमञ्जरी वेश त्वं पूजयामि जगदीश्वर मे प्रसिद्ध भनेर यसरी प्रार्थनापूर्वक भगवानको चरण कमलमा ती पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। अनि प्रार्थना गर्नुपर्दछ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हे भगवान, हजुर नै माता होइबक्सन्छ, हजुर नै पिता होइबक्सन्छ, हजुर नै बन्धुबान्धव होइबक्सन्छ। अनि मेरा सारा सम्पूर्ण धन द्रव्य सबै प्रभु नै होइबक्सन्छ। प्रभु, हजुर बाहेक मेरो कोही पनि छैन भनेर यसरी भगवानको प्रार्थना गर्नुपर्दछ। यति भएपछि दर्शकवृन्द, अनि सकिन्छ भने रातभरि जागराम बसी हरिकीर्तन गर्नुपर्दछ। अनि रातभरि जागराम बसेर प्रातःकाल भइसकेपछि स्नान गरेर द्वादशीका दिन बिहान ब्राह्मणलाई दान दक्षिणा इत्यादि समर्पण गरेर अनि शालिग्राम भगवानको चरणोदक पान गरेर अनि ब्राह्मणलाई पनि भोजन गराउनु, आफू पनि भोजन गर्नु, यो एकादशीको व्रत बस्ने यो नियम हो, यो विधान हो। एक भुक्तेन जन्मोत्थम नक्तेन दुई जनुर्भवम सप्त जन्म भवम पापम उपवासेन नश्यति भनेर भनिएको छ। जसले एकादशीका दिन उपवास बस्न सक्दैनन् भने एक छाक मात्रै खाएर पनि बस्न सक्दछन्। एक छाक खाँदाखेरि जुन भात खान त पाइँदैन, फलाहार गर्ने, एक छाक फलाहार गरेर जसले बस्दछन् भने एक जन्मको पाप नाश हुन्छ। अनि त्यस्तै गरेर नक्तेन दुई जनुर्भवम, जुन नक्त भनेको बेलुका सूर्य अस्त हुने हुने बेलामा दिनको आठौँ भागमा जसले भोजन गर्दछन्, फलाहार गरेर बस्दछन् भने दुई जन्मको पाप नाश हुन्छ। त्यसै गरी सप्तजन्म भवम पापम उपवासेन नश्यति। दर्शकवृन्द, एकादशीको यति ठूलो महत्त्व रहेको छ। अनि जुन भगवानकी प्रिया तुलसी छिन्, जुन हरिबोधनी एकादशीका दिन तुलसी विवाहको पर्व पनि मनाइने गरिन्छ। तुलसी विवाह गर्दाखेरि तुलसीका मठमा गएर उत्तम छत्र इत्यादिले सुशोभित गर्नुपर्दछ। अनि विभिन्न किसिमका श्रृङ्गारहरूले तुलसीलाई युक्त गराएर अनि भगवानका प्रतिमा दायाँपट्टि बायाँपट्टि जुन तुलसीलाई राखेर अनि मैले घडाका जलद्वारा पालन पोषण गरेँ कि हे तुलसी कन्या, म भगवान विष्णुलाई टक्राउँछु भनेर भगवान विष्णुका करकमलमा जौ, तिल, कुश इत्यादि लिएर ती तुलसीलाई विवाह गर्नुपर्दछ। विधिपूर्वक यसरी विवाह गरिसकेपछि अनि जुन हरिबोधनी एकादशीको पर्व पूर्ण हुने हुन्छ। एकादशी व्रत बस्दाखेरि जुन हामीले कुनै कुनै बेला दुई दिन एकादशी पर्छ, स्मार्तानाम एकादशी र वैष्णवानाम एकादशी भन्ने हुन्छ। जहिले पनि हामीहरूले व्रत बस्दाखेरि वैष्णवानाम भनेको दिन व्रत बस्ने गर्नुपर्दछ। किनभने जुन दशमी बित्दा दशमी तिथिलाई छोएको एकादशी कहिले पनि व्रत बस्नु हुँदैन। द्वादशीलाई स्पर्श गरेको एकादशी नै बस्नुपर्दछ। भगवानका अनन्य भक्तहरूले यही दिन व्रत बस्नुपर्ने हुन्छ। दर्शकवृन्द, यहाँलाई यो प्रवचन कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षा गर्दै आगामी दिनहरूमा फेरि पनि नयाँ नयाँ प्रवचन लिएर हजुरको सामु आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा पाऊँ। जय श्री राधे।